निर्वाचन नजिकै जाँदा अण्डाको माग र मूल्यमा वृद्धि, प्रति क्रेट कति पुग्यो? प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा बजारमा अण्डाको माग बढेको छ। माग बढेसँगै अण्डाको मूल्य पनि क्रमश वृद्धि हुँदै गएको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले आजदेखि लागू हुने गरी अण्डाको मूल्य बढाएको हो। सङ्घका अनुसार ठुलो अण्डाको फार्म मूल्य एक क्रेट 30 वटाको 495 रुपियाँ कायम गरिएको छ। यसअघि प्रति क्रेट 465 रुपियाँमा बिक्री हुँदै आएको ठुलो अण्डाको मूल्य 30 रुपियाँले बढाइएको हो। यस्तै मझौला अण्डाको फार्म मूल्य 475 रुपियाँ निर्धारण गरिएको छ, जुन यसअघि 445 रुपियाँ थियो। यसअघि गत मङ्सिरमा अण्डाको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। त्यति बेला ठुलो अन्डा प्रति क्रेट 565 रुपियाँ र मझौला अन्डा 550 रुपियाँमा बिक्री भएको थियो। सङ्घका अध्यक्ष विनोद पोखरेलका अनुसार निर्वाचनको माहौल सिर्जना हुनु र निर्वाचनसँगै सीमा क्षेत्रमा कडाई बढ्नु अन्डाको मूल्य वृद्धिका मुख्य कारण हुन्। त्यस्तै अन्डा उत्पादन गर्ने कुखुराको सङ्ख्या घट्नु, उत्पादनमा कमी आउनु तथा बन्द रहेका विद्यालयहरू खुल्नु जस्ता कारणले पनि माग बढेको उनले बताए। हाल अन्डा उत्पादनको लागत मूल्य प्रति गोटा 19 रुपियाँ 12 पैसा रहेको छ। यस अनुसार किसानको लागत मूल्य प्रति क्रेट 574 रुपियाँ 6 पैसा पर्न आउँछ। लागत मूल्य नजिक पुगेको अवस्थामा फेरि मूल्य घटेपछि किसान निराश बनेका थिए, तर हालको मूल्य वृद्धिले किसानमा फेरि आश जागेको छ। सङ्घले बजारको अवस्था हेरी अन्डाको समर्थन मूल्य निर्धारण गर्दै आएको जनाएको छ।